हेलो नमस्कार टाइम्स फ्याबुलो, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म साइटमा जाँदैछु। हिजो दिनभरि चाहिँ मेरो त्यो खुट्टाले गर्दाखेरि चाहिँ म अलिक बिसन्चो भएको थियो भने चाहिँ तपाईँहरूलाई साइडको भिडियो देखाउनु सकिनँ। अनि अलकत्रा पेलाइ चाहिँ अस्ति यहाँसम्म भएको थियो, अनि अस्ति पानीले गर्दा भएको थिएन, अहिले फेरि धमाधम अलकत्रा पेलाइ हुँदैछ। मैले हिजोको भिडियो देखाउनु सकिनँ हजुरहरूलाई। अनि अदुवाको जुन मैले त्यो अदुवा कुचाएर चाहिँ त्यसको उमालेर चाहिँ जुन झोल लगाएको थिएँ, अहिले खुट्टा चाहिँ निकै जाती भयो। तपाईँहरूलाई पनि ढाँडा दुख्यो अनि केही अब घुँडातिर अलिकति केही दखलहरू भयो ओऱ्यो भने, खुट्टातिर अलिकति केही उयो भयो भने चाहिँ तपाईँहरू चाहिँ सिधै ल्याप लाउनु जानुहुन्छ। ल्याप लाउनु नजानुहोस्, पहिला चाहिँ अदुवाले सेक्नुहोस्। अदुवाले सेकेपछि चाहिँ चट्टै हुन्छ। अनि मेरो चाहिँ मैले सोचेको थिएँ हड्डी चर्क्यो होला जस्तो सोचेको थिएँ, तर अदुवाले सेक्दाखेरि चाहिँ तपाईँको हड्डी चर्केको होइन रहेछ, त्यो चाहिँ सुन्ने खालि रहेछ। त्यो भएर चाहिँ अन्त खुन जाम भएको चाहिँ त्यो अदुवाले उयो गरिहाल्छ, त्यो फटाइदिइहाल्छ। त्यहाँबाट चाहिँ अन्त अहिले चाहिँ हिँड्नु ओर्नु पनि भयो। हिजो एक दिन चाहिँ अब काममा जानु पनि सकिनँ, ड्युटीमा जानु पनि सकिनँ, अब साइटमा जानु पनि सकिनँ। अनि आउनुहोस् आजको भ्लगमा तपाईँलाई म साइट काम पनि कस्तो भयो त्यो पनि देखाउने छु। आउनुहोस् हजुर। अस्ति यहाँसम्म पेलिरहेको थियो अलकत्रा भने चाहिँ हिजोबाट चाहिँ सुरु भयो यहाँ पेलेर पनि। अहिले चाहिँ यहाँ साइड दिनु लागि चाहिँ अलकत्रा चाहिँ उता रोलेथाङ कि के सिक्किम भन्ने जग्गाबाट मल्ली छेउबाट आउँछ। उता पनि यो मालिकको चाहिँ काम हुँदो रहेछ उता सिक्किम साइडमा, अन्त त्यहाँबाट आउँछ। यो चाहिँ तपाईँको 12 घन्टा चाहिँ तपाईँको ल्याएर चाहिँ लगाइसक्नु पर्दो रहेछ। अन्त चाहिँ तातोको तातो हुँदो रहेछ, यो केमिकल चाहिँ त्यस्तो हुँदो रहेछ। अरूले भन्दाखेरि चाहिँ यो अलकत्रा यहीँ पकाएको राम्रो हो यस्तो यस्तो भनेर भन्नुहुँदै थियो। परबाट ल्याएको चाहिँ अब तातो हुँदैन, तर यी तातै हुन्छ। हजुरहरूलाई भन्नुपर्दा यहाँ छाम्दा पनि याद पाइहाल्छ, यी हिट भइरहेछ, तातो भइरहेछ। 12 घन्टा चाहिँ यो चाहिँ अब ल्याएर चाहिँ लाउनुपर्छ अरे। तर सिक्किमबाट त्यहाँ मल्ली छेउबाट त तपाईँको 2 घन्टातिर त आइपुगिहाल्छ। अन्त 24 घन्टा चाहिँ अब गाडीहरू पाउँदैन हुँदैन भनेर भन्छ। तर अब अहिले गाडी त कुदेको छैन, यातायात गर्ने त अहिले उयो छैन अलकत्रा गर्ने। अनि यहाँ ओह्रालो पनि म देखाउने छु हजुरहरूलाई। यो जुन सेपेटा टु पेसोक मेन रोड ठोकिने बाटोको तपाईँलाई अस्ति मैले अधुरो भ्लग चाहिँ अब अलकत्रा आधी खालि पेल्यो, त्यो पानीले गर्दा भएन भने चाहिँ हिजोबाट यहाँ सुरु भएको छ। हिजो चाहिँ म आउनु सकिनँ बिमारले गर्दाखेरि। अनि अहिले चाहिँ मेरो खुट्टा हेर्नु त साथीहरू, यी खुट्टा चाहिँ निकै जाती भयो, जुत्ता लाउनु उयो पनि भयो। यो खुट्टा चाहिँ उयो भएको थियो, अहिले अदुवाले सेकेर चाहिँ यो खुट्टा पनि अहिले चाहिँ मजाले हिँड्नु ओर्नु पनि हुन्छ। अनि अब छमेलतिर मङ्पुतिर ल्याबको लागि कालेबुङ गएको भए एक महिना जस्तो ल्याब लगाएर उयो गर्थ्यो, तर मैले अदुवाले सेकेँ। त्यो आइडिया चाहिँ मलाई अर्ग्यानिक त्यो गाउँको दाजुले सिकाउनु भएको थियो पहिला नै। अनि कतिजनाले पनि त्यो लगाएर चाहिँ ट्राई गर्दाखेरि चाहिँ हो रहेछ अदुवाले चाहिँ उयो जाति हुँदो रहेछ भन्ने भयो। ठोकिएको ओरेकोमा मेरो चाहिँ यो अलिकति ठोकिएको थियो घुँडा ए खुट्टा चाहिँ। अनि रोडरहरू पनि यहाँ छ, तपाईँको यो ओह्रालो पनि पेलिसकेछ। म चाहिँ हिजो आउनु सक्दिनँ बिमारले गर्दा। अहिले चाहिँ हिँड्नु ओर्नु मजाले हुँदैछ, अहिले चाहिँ अलिक जाति भयो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको पनि केही उयो भएर ठोक्यो ओऱ्यो, घुँडातिर ठोक्यो, ढाँडा ठोक्यो भने चाहिँ हजुरहरूले पनि अदुवाले सेक्नुहोस्, तपाईँहरूको धेरै निको हुन्छ। पहिला चाहिँ अदुवाले सेकेर पनि भएन भने चाहिँ हड्डी चर्केको छ भने चाहिँ तपाईँहरू लेपतिर गएर पहाडे दबाईहरू गर्नुपर्छ। तर मेरो चाहिँ पहाडे दबाई चाहिँ अदुवाले भयो, घरमै राम्रो भयो। तपाईँलाई यो ओह्रालोको भिडियो पनि देखाउँछु। अस्ति यहाँ अलकत्रा पेलेको थिइनँ, अहिले चाहिँ धमाधम पेलाइ सुरु हुँदैछ। हजुरहरूलाई भन्नुपर्दा अलकत्रा चाहिँ बाक्लो पेलेको छ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ शेर्पा जुजु भ्लगमा। अनि धमाधम हुँदैछ। यो उकालो चाहिँ पुरै चढाइ थियो, अहिले अलकत्रा पेलेर चाहिँ राम्रो भएको छ। गोलाहरू पनि पेलाइ पनि बाक्लो भएको छ। यहाँ पेलाइ हुँदो रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अहिले त धेरै सुविधा भयो। अन्त अस्तिसम्म चाहिँ यहाँ पेलाइ नभएकोले गर्दाखेरि गाडीहरूलाई पनि आवाजावत गर्दा साह्रो पर्थ्यो। अहिले चाहिँ पेलाइ पनि बाक्लो भएको छ। म हिजो आएको थिइनँ, अनि आज चाहिँ आएर चाहिँ म हेर्दैछु यहाँ कस्तो के हुँदो रहेछ भनेर चाहिँ। हजुरहरूलाई भन्नुपर्दा अस्ति पानीले गर्दा भएको थिएन अलकत्रा पेलाइ, हिजोबाट स्टार्ट भएको। अब तपाईँको 15 दिनतिर चाहिँ पानी परेन भने चाहिँ यो जुन सेपेटा टु पेसोक ठोक्किने जुन हाइवे रोड ठोकिने छ त्यो कम्प्लिट भएर हजुरहरू पनि टुरिस्ट गाडी चलाएर आउनु सक्नुहुन्छ। यहाँ तपाईँले भन्नुहुँदै थियो पेलेको छ कि छैन अलकत्रा भन्नु चाहिँ हुँदैछ। 15 दिन बादमा चाहिँ सक्ने रहेछ हजुरहरूले, 10-15 दिन। अब हजुरहरूलाई चाहिँ मेरो साइडपट्टि लगेर जान्छु। अनि अलकत्रा चाहिँ मजाले लगाइरहेछ, तपाईँले देख्नुहुँदैछ। यो चाहिँ अलिक तातो तातो छ, तपाईँले देख्नुहुँदैछ। यहाँ बिस्तारै जानुपर्छ। ऊ यहाँका भाइ भनेर चाहिँ ऊ माथि छ ऊ।
यहाँ गाउँको मान्छेले पनि हेर्दैछ, बाक्लो लाउँदैछ साथीहरू। अहिले चाहिँ यहाँ लाउँदाखेरि आउँदैन अरू चाहिँ, पछिबाट चाहिँ गाडीको ड्राइभरहरू कुरा नगर्नु, गाउँकोहरू चाहिँ आएर अहिले भन्नु। यहाँ चाहिँ हामी यताउताको बसिरहेछ, अब भोलिपर्सि चाहिँ पछि कुरा गर्छ यस्तो भयो उस्तो भयो। अहिले चाहिँ यहाँ बाक्लो लाग्छ, कालोलाई कालो सेतोलाई सेतो भन्दैछु मैले। अलकत्रा पनि कालो छ, बाक्लो लाग्छ। पछिबाट चाहिँ गाउँको मान्छेहरू कतिजना हुन्छ पछि कुरा गर्ने, उनीहरू पनि आएर यहाँ अलर्ट लाउँदा चाहिँ आउनु। अहिले घरमा बसेर चाहिँ पछिबाट शेर्पा चाहिँ यस्तो उस्तो होइन, त्यति बेला फेरि कमेन्ट चाहिँ छोड्नु नपर्छ। मैले चाहिँ गाउँकोहरूलाई चाहिँ यहीँ बसिरहेको छ, यहीँ गाउँको खालि छ, यता गाउँको अरू गाउँको छैन, बाक्लो छ अलकत्रा चाहिँ। अब यहाँदेखि बाक्लो चाहिँ अब यहाँदेखि बाक्लो पनि अब राम्रो उयो हुँदैन, यतिको राम्रो हुँदैछ। ल हजुर ल, अब मेरो साइडपट्टि जाँदैछु। यहाँ ऊ भैया पार्टीहरू आफ्नै धुनमा गर्दैछ। म चाहिँ अब साइडमा आउनु पर्ने भयो, किनकि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो काम पनि कति उठ्यो ओऱ्यो त्यो पनि हजुरहरूलाई देखाउनु पऱ्यो।
এটা গাড়ি গাড়ি কেমন রে? হ্যাঁ, কেমন এলা? এলা গাড়ি দিন নানি।
यहाँ चाहिँ अस्ति प्लम लगाइसक्यो हजुरहरूलाई मैले भनेको थिएँ। यहाँ चाहिँ समाधिले गर्दाखेरि चाहिँ प्लम अब दुई प्लाई माथि हुन्छ, एक प्लाई यहाँ भइसक्यो। यहाँ चाहिँ अहिले मिसली लाग्छ छैन, तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ प्लमले गर्दा हिलो हुन्छ, त्यो भएर चाहिँ बादमा मिसली अब एक दिन मिसली लगाएर यहाँ पनि डाबर पेला सुरु हुन्छ हजुरहरूलाई भन्नुपर्दा। अहिले घडी चाहिँ म मेरो साइडपट्टि आइसक्यो, केटाहरू खाना खाँदा होला। यो अस्ति प्लम गरेको हजुरलाई देखाएको थिएँ मैले। अबको 10 दिन पानी आएन भने 10 दिन 15 दिनमा चाहिँ तपाईँको ठोकिने रहेछ अलकत्रा पेलेर पनि। प्लम पनि प्रायः जग्गा भइसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ अस्ति मैले प्लम गरेको थिएँ, मेरो केटाले काम पनि गर्दो रहेछ धमाधम। यिनीहरूलाई काम गर्नु चाहिँ सुर्ता गर्नु पर्दैन हजुरहरूलाई भन्नुपर्छ। साइडमा सामानहरू देखिँदा सबै झारिदियो भने चाहिँ म चाहिँ सुपरभाइजरलाई फोन टु फोनै गरेर झारी माग्छु। अनि काम पनि निकै लामो उतारेछ केटाले, हिजो निकै लामो गरेछ काम पनि। प्लमहरू पनि हेर्नुहोस्, मेरो मिस्त्रीले चाहिँ अब गरेको भन्नु पऱ्यो, छाटाक छिटिक मजाले गर्छ प्लमको कामहरू पनि। अनि अब तपाईँको यहाँबाट चाहिँ तपाईँको 5 मिनटमा चाहिँ रनी खोला जुन अलकत्रा पेलेको थियो त्यहाँ चाहिँ पुग्छ। तपाईँको हिँडेर गयो भने चाहिँ 10 मिनट लाग्छ। अब केही अब दिनमा चाहिँ तपाईँहरूले यो कालो बाटो अलकत्राको देख्न सक्नुहुन्छ। अनि अबको 10-15 दिनमा चाहिँ कम्प्लिट हुने होला रहेछ। यहाँ प्लमको काम सकेपछि चाहिँ साथसाथै हजुरहरूलाई भन्नुपर्दा चाहिँ अलकत्रा पेला पनि सुरु हुन्छ। यो प्लमले गर्दै रोकिरहेको थियो उनीहरूले हिजो गरेको काम चाहिँ हेर्नुहोस्। यहाँबाट चाहिँ एक वाल चाहिँ तपाईँको प्लम आएको छ भने चाहिँ राम्रो गरेको रहेछ। अनि यो माथिल्लोपट्टि चाहिँ जाली हुन्छ दुई स्टेप चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यहाँ चाहिँ खोलाको ढुङ्गाको अस्ति मैले भिडियो देखाएको थिएँ, यहाँ सुपरभाइजर याखा भाइले ल्याइदिएको थियो, खोलाको ढुङ्गा लाउँदै उयो गर्दैछ। अनि काम पनि निकै तान्दैछ हिजो हेर्नुहोस् है, नालीको काम सँगसँगै यो पनि गरेको थियो। आज यहाँ ढलाइ रहेछ यिनीहरूको। हवस् साथी, आज शेर्पा भ्लगमा तपाईँहरूलाई अलिकति लामो भिडियो देखायो भने चाहिँ हिजो मैले यहाँ साइडको ल्याउनु पाएको थिइनँ। अन्त कतिले चाहिँ मलाई कमेन्ट गर्नुहुँदै थियो शेर्पा जो त्यो बाटो कलकत्ता पेलेर कहाँसम्म पुग्यो भन्नुहुँदै थियो। अनि मैले चाहिँ अहिले तपाईँलाई देखाएँ। अब यहाँबाट चाहिँ तपाईँको 10 मिनटमा चाहिँ त्यो जुन अलकत्रा पेलेर उताबाट आएको थियो त्यहाँ ठोकिने रहेछ। हिँडेर गयो भने चाहिँ 10 मिनट लाग्छ, तपाईँको गाडीमा गयो भने 5 मिनट पुगिहाल्छ। तर जग्गा जग्गा प्लम गर्नुले गर्दा चाहिँ 10 दिनहरू जस्तो लाग्छ होला। अनि फेरि 27 तारिक यिनीहरूको ईदले गर्दाखेरि चाहिँ सबै ईद मनाउनु जाँदाखेरि चाहिँ यो महिना चाहिँ अब लागिसक्दैन होला, र पनि अब भन्नु सक्दैन। यिनीहरूले छिटो गऱ्यो भने त सक्नु पनि सक्छ, तर बिचबिचमा प्लमहरू छ। अनि हजुरहरूलाई भन्नुपर्दा आजको भिडियोमा शेर्पा भ्लगमा यति नै। अनि बिमार पनि अलिक मेरो जातिको खुट्टा पनि अदुवाले सेकेर अनि यसरी नयाँ नयाँ भिडियो ल्याउने छु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।